6-7 वर्षै भयो धान नस्यारेको पनि। ल लाएर। Hello everyone, welcome back to my channel. I hope तपाईँ सन्चै होला, म पनि सन्चै छु। सो ल हामी चाहिँ अहिले चाहिँ चितवनमा छु। म चाहिँ चितवनमा चाहिँ यहाँ चाहिँ दिदीको धान उठाउनु भनेर आएको छु। सर र यता देखाइदियो, धान उठाउने भनेर आएको छु। उता दिदी, उता देखाइदियो दिदीलाई, उता दिदीले गर्दै हुनुहुन्छ। उता भान्जीलाई जुम गरेर देखाइदियो, तान्दै तान्दै जुम गरेर।
ल आयो न आयो, सबैजना आयो।
भयो।
ल सो त्यो ल हामी चाहिँ धान उठाउनु लागेको छौँ। घाम छ, यो चाहिँ टक्क लगाएर सेफ्टी गर्नु पऱ्यो नि त। कालो मान्छे झन् डाँडो हुन्छ, झन् कालो भइन्छ। तिमीहरूले यो कसरी बाँध्ने हो मैले बिर्सिसकेँ। है हेरौँ है त कस्तो हुन्छ। यसरी जस्तो लागेको थियो। अब यसलाई यो चाहिँ अब कता हुन्छ, यस्तो कता यस्तै भयो जस्तो लागेको थियो। अब चाहिँ यति भएपछि सेफ्टी भयो होइन। ल यति भएपछि सेफ्टी भयो त्यो। ल अब चाहिँ हामी चाहिँ धान उठाउँछौँ। यो टक्क लाएर पाजो बनाएर बाँधेर आएर अहिले थेचर आउँछ अरे, थेचरमा गर्ने भन्नुभएको थियो। अहिलेसम्म मैले गरेको पनि छैन, केही गरेको पनि छैन। ल तिमी क्यामराम्यान भइदियो एकछिन। अब यो केले बाँध्ने त नि दिदी? अनि
त्यही धानले हो।
केले बाँध्ने हो? ल है गएस् ल ल
झन् अलिक पार्ने है, मुठेको सानो होइन।
उता लगाएर हालिदिनु होला नि त होइन।
ए थेसर आउने कि अहिले भोलि थेसर आउँछ।
ल अब चाहिँ ट्याक्क लाएर अहिले पछि बानी हुन्छ होला नि।
हुन्छ।
ल आऊ है, आऊ है, छिटो आऊ है सबैजना। ल धान स्याहारे होइन, धान चाहिँ फलमा त बस्न नि सकिँदैन हौ।
काम छ काम।
हामीलाई बान्न नआएर कसको बान्ने? मामा हजुर त कसरी बान्नु भएको र? टाउकामा बान्न। कसरी बान्नु भएको र? यसरी।
भोलिपछि के गरेर खान्छौ केटाकेटी हो?
यसरी काम गर्ने,
ल टाउका रुमाल बान्न पनि जान्दिनँ नि।
रुमाल बाँध नाना आएपछि भन त, भोलिपछि
ल टाउका रुमाल बान्न पनि नजान्ने भयो। ल
के गरेर खान्छौ भन त?
काम गरेको।
अब धेरै पढेर नाम निकालेर कोरिया जाने, जापान जाने, पढ्न नजाने भने के अरे काम गर्न नजाने।
नत्र नत्र यहीँ धान स्याहार्नै बस्ने यसरी नै।
ए अनि
सो ल ल खेतमा आएको होइन तिमीहरू होइन?
होइन,
ल तिम्रो नाम भनिदेऊ नि त ल, परिचय।
स्मृति
अनि यसो बोलेर भन्नु न नि मजाले। तिम्रो नाम?
एन्जिला सुनार।
सुनार हो? सुनार होइन होला, कामी होला।
बिका बिका। अस्ति हाम्रो क्लासमा के एउटा उसले के अरे म विश्वकर्मा हो नि त, नाम त्यही हो, अनि स्मृति तिमी बिका हो रे, विश्वकर्मा नि होइन विश्वकर्मा हो भनेर।
लगायत ल। यति भएपछि त बाहिर हिँड्ने पनि लुट्न गए पनि केही पनि हुन चिन्दैनन् होइन।
अँ
हुँदैछ काम चाहिँ होइन, काम त गर्नु पऱ्यो होइन। यति धान आज उठाएर अहिले खेचर आउँछ अरे, अनि टक्क लगाएर चाहिँ पेल्ने हो। साँच्चीकै भन्नु पर्यो अहिलेसम्म मैले खेचरले पेलेको देखेको छैन होइन।
यहाँ हाल्ने कुरो
खै त तिमीहरूले कामै गर्दिनौ यार,
काम गर न, काम गर ल, पातो त उठायो, मिलाएको मिलाइ गरेर बस्नु।
आधी घन्टा भ्याइन्छ यो अहिले। छिटो गर त ल, हेरौँ त।
अघि बढ्दै भएको
ल ल ल छिटो गर, आधी घन्टा भ्याइन्छ।
ल ए एन्जिला त्यसरी होइन उठाउने। ए के गरेर खान्छ ल, उहाँ तल जान, कहाँ तलैबाट हो कि उठाउने? यो जरो भयो के अरे, यसरी उठाउने, यसरी
ए बुझेँ बुझेँ।
पहिला यता आउन, यता हो, यता र यताको सक्नु पऱ्यो नि।
उता जान।
के गरेर खान्छ हो केटाकेटी हो? हँ, के गरेर खान्छ? चितवनको घाममा फेरि घामले डराउने।
एउटा असल बनि
ल ल गर त ल, कसरी गर्दो रहेछ ल गर।
यसरी
ल भान्जीहरूले चाहिँ काम गर्दैछन् है।
म त यतैबाट सुरुवात उता उता
तिम्रो भाग्यमानी हो कि चितवनमा आएर पनि धान स्याहार्न पाउनु भनेको
भाग्यमानी।
हो त। अनि काम गर्न पाउनु भनेको भाग्यमानी हो।
हो कि होइन भन्नु त? छिटो गर है, छिटो गर। भरे फेरि खाना दिन्न है त्यो मलाई, फेरि काम नगरे भरे फेरि खाना दिन्न है फेरि।
खाना पकाउन आइहाल्छ आफू भएर।
ल यता चाहिँ हाम्रो धनी पनि उता हुनुहुन्छ क्या, घरको धनी के अरे। सारा सारा भयो सारा, यसलाई अब यता सारा नि, यसलाई यति भएपछि सारा, यति भएपछि अलिकति छुटाउनु पर्यो नि त नि, अनि बल्ल पो ठाउँ हुन्छ अनि यसरी गरेर यतिको त कहाँ हुन्छ त नि केटाकेटी।
ए साटिदिने हो।
हजुर पानी छ भने
ल ल को यता आउनु त हामीलाई पनि सपोर्ट गर्नुहोस्। को हो भलक भरक गर्ने मान्छे को हो? के छ सुजल?
12 बजेको घाममा धान उठाइयो।
बर्बाद हुने भयो है, घर बसी पब्जी हानेर बस्ने, यहाँ आएर घाममा धान उठाउनु पऱ्यो होइन, यस्तै छ होइन, गर्नु पऱ्यो नि त नि। ल तिमी पानी खुवाउने अलि यहाँ भनेको
हो
लगायत ल यति सकियो। उता चाहिँ दिदीले चाहिँ बाँध्नु भएको छ, हामीले चाहिँ उठाएको मात्र।
पानी आयो।
देऊ सुजल देऊ। हेलो डन, पानी खाने होला नि त नि।
पानी खाने हो नि।
स्याउ आयो, अनार आयो, फालफल आयो भन्ने। ल अब चाहिँ यति छ, वहाँसम्म छ, यति भ्याउनु पर्छ जसरी भएन हामीलाई। ल पानी खाँदैछौँ 12 बजेको घाममा है, अलि माथि गर न। पानी खाइयो। ल नानी स्मृति, ल पानी खाऊ, खाऊ खाऊ पानी खाऊ। ल पाएको चिज खाइहाल्नुपर्छ, छोड्नुहुन्न, अहिले पाइँदैन फेरि।
म लिन गइहाल्छु।
उतातिर पनि धान स्याहार्नु रहेछ, उतातिर पनि छिमेकीहरू, यतातिर पनि छ, चट्ट लगाएर है। ल हो त्यहाँसम्म छ, यही हो। थके लाग्यो नानी तिमीलाई?
एकदमै।
कोही उता मेलो नसकेर त्यहाँ हतार पतार छन्, कोही यता दिदीहरू बाँध्दै हुनुहुन्छ। सो गाइस ल त्यो आधी जति सकियो, अझै भ्याइएको छैन। अस्मित छिटो गर। हेत्तेरी खै त नि
ऊ मोबाइल लिकिन
मोबाइल किन गएन। ल अझै उता बाँकी नै छ। यहाँ चाहिँ दिदी मिठो राम्रो साग लगाउनु पऱ्यो, यहाँ चाहिँ साग छ, राम्रो साग छ। यो ल यति भ्याइयो, अझै उता बाँकी छ। त्यो लास्टै गर्मी हुँदो रहेछ, धेरै पछि काम नगरेर भएर होला धेरै गाह्रो भएको। पहिला त यही काम गरेर हुर्केको, यही दुःख गरेर हुर्केको। के भयो? तेरो भ्याएको ताएर खुट्टा फेरि खै हामीले त भेटेन त, अनि भ्याएको त फेरि तपाईँहरूले भेट्नुभयो।
मैले त एउटा किरा भेटेको थिएँ, अरू केही पनि भेटेन।
सो गाइस ल काम हुँदैछ है, चितवन आएर धान उठाइ हुँदैछ, राम्रोसँग काम हुँदैछ। भ्याएनन् अझै।
गाह्रो भयो धान पाकेर भात खान आउनु लिन गएको थिएँ कि।
कहाँ त नि तिमी? तिमी आफ्नो मेलो नसकिनु उता जाने त नि?
के भनेको जाउ त्यहाँको सकेर
जाऊ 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 जाऊ, भाइलाई सक्नु जाऊ, आफ्नो काम नभइकन यता त जाऊ जाऊ। हेलो हेलो, कता हो हामी? कहाँ हो?
हामी आएको खेतबारीमा धान उखाल्दै धान काट्दै
हामी यता त बाबा
सबै हाम्रै सन्तानहरू भरि नै भयो त तेरो त। ए हेलो हेलो दिप्सन के छ?
ठिकै छ।
ठिकै छ? यता आऊ त। म कसको बाबा गरेँ?
एल्बिनको
एल्बिनको बाबा। तिम्रो बाबा होइन? तिम्रो बाबा नि एल्बिनको बाबा भन्छ, तिम्रो बाबा होइन र म हो।
कान्छा बाबा
के हो? कान्छो बाबा हो। अनि किन त नि एल्बिनको बाबा भन्यो? जाँदाखेरि यत्रो सानो थियो, यत्रो भइसकेछ है। धेरै ल साथीहरूलाई यता चाहिँ काम सुरु हुँदैछ सबैजना है। अहिले हाम्रो चाहिँ लगभग भ्याइन लाग्यो, सबैजना बोक्दै हुनुहुन्छ। यति धेरैजना छौँ है खेत्राहरू है। यहाँ चाहिँ थेचर ल्याउने रे है। अब यति भ्याउनु चाहिँ यति छ सबैजना। त्यही यो काम चाहिँ भटाभट हुँदैछ है।
म चाहिँ यहाँ चाहिँ थाकेर अनि खुट्टा दुखेर यहाँ बसेको छु। एकछिनमा चाहिँ उता जानुपर्छ। हाम्रो चाहिँ काम हुँदैछ। यहाँ चाहिँ थेचर हाल्ने रे। यता चाहिँ सबैजनाले बोक्दै हुनुहुन्छ। घरको साउनी उहाँ दिदी हुनुहुन्छ। सबैजना घरकै मान्छेहरू यति धेरै छौँ त। ओहो बोका बोका ल ल राम्रो छिटो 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 खस्यो। खेत्रहरू चिसो चिसो खुवाउनु पनि केही छैन यार।
अर्ने सार्ने छैन।
अनि अहिले दिनु होला नि त तिम्रो निनीले। ल काम चाहिँ हुँदैछ दमादम।
पाइएन पाइएन पाइएन। काम गर्नेलाई ज्याला चाहियो अनि चाहियो।
कहाँको आन्दोलन फेरि फेरि?
अन्याय गर्नेलाई सजाय हुनै पर्छ।
तिम्रो मम्मीलाई भन।
बालबालिकालाई अत्याचार गर्नु भएन भएन भएन। बालबालिकालाई अत्याचार गर्नेलाई मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
बोल है के ल हामी चाहिँ यो भनेको यो पुरा धान चाहिँ यहाँ थियो होइन, त्यो धानहरू सबै काटेको सुकाएको यहाँ चाहिँ अब थेचर आइसक्यो। अब यहाँ चाहिँ हाल्नु पर्ने हुन्छ। अब पहिलोचोटि देखाएको छु है मैले यो चाहिँ है। हेलो हेलो ल यहाँ सबैजना छौँ। ल सबैजना अब चाहिँ थेचर आइसक्यो, कसरी हुन्छ हाल्ने हो। ओइ मधेसी यता यता खै चिसो जाऊ, चिसो लगाऊ, चिसो लगाऊ जाऊ। छिटो छिटो ल लाएर सो गाइस यहाँ चाहिँ हाल्दैछ है। यहाँ चाहिँ धान थ्रेसरमा यति कति 4-5 बोरा कति आएछ, यति बाँकी छ। कति मैले हालेको थियो धान हाल्न यति गाह्रो हुँदो रहेछ। भर्खर हालेर पसिना पसिना भएर थर्को लागि यहाँ म बसेको छु। यता चाहिँ हाल्दै हुनुहुन्छ। पहिलोचोटि मैले यो थ्रेसरमा धान यसरी हालेको थिएँ, म पहिलोचोटि है। गाउँतिर हुँदा त हामीले त हातले झारिन्छ नि त सबैजना भएर। यहाँ चाहिँ पहिलोचोटि म चाहिँ यसरी गरेको थिएँ। ओ हात लास्टै दुख्दो रहेछ। ओ धुवा यस्तो छ। लगायत ल यहाँ चाहिँ हुँदैछ है। लगायत सक्यो अब लगभग सक्यो सक्यो। धान चाहिँ यत्रो आएको छैन सर र हुँदैछ सबै कुरो। ओ साह्रै गाह्रो हुँदो रहेछ।